स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी हेर्न सक्छौँ क्यास्पियन ताल कहाँ पर्छ भनेको छ, इरान र रुसको बिचमा पर्छ। त्यसै गरी देहाको भनाइ अध्ययन गरी सही भनाइ रोज्नुहोस् भनेको छ। पेनिन्सुला विधा दक्षिण अमेरिका महादेशको होचो भूभाग हो। दक्षिण अमेरिका महादेश सबैभन्दा लामो हिमनदी पेरिटो हो। टिटिकाका ताल भेनेजुएलामा पर्छ। टिटिकाका ताल 400 मिटर उचाइमा रहेको छ भनेको छ। यसको सही उत्तर के हो त? ए र बी मात्रै सही होइन। त्यसै गरी सगरमाथासँग जोडिएको अर्को चिनिया राष्ट्रिय निकुञ्ज कुन हो? झोमोलुङ्गा, चोमोलुङ्गा, मितिगुटी र चोमोलढुङ्गा रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? त्रिकुटी। अनि प्रकृतिले वरदान र प्रकृतिको छिडास्थान भन्ने नेपालको कुन स्थानलाई चाहिँ जनाउँछ भनेको छ। 4 नम्बरको के हो त साथीहरू? सी चाहिँ सही उत्तर। अनि बिहेका लागि केटी माग्न जाँदा सिस्नोले हानेर केटीको धैर्यता परीक्षण गर्ने चलन कुन जातिमा रहेको छ भनेको छ। 5 नम्बरको कति हो त साथीहरू? ए रहेको छ। अनि त्यसै गरी 6 नम्बरमा रहेको छ। 6 नम्बरको सही उत्तर के हो त? ए को 4, बी को 3, सी को 1 अनि डी को 2। ए को 4 भने बालाजुको 21 धारा जयप्रकाश मल्ल, बी को 3 भने पृथ्वीनारायण शाह, सी को 1 भने यक्ष मल्ल अनि डी को 2 भने मानदेव रहेको छ। त्यसै गरी डम्बर साई अनि गोलासलाई कुन नगदे बालीका प्रकार हुन् भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 7 नम्बरको के हो त? अलैँची है। अनि त्यसै गरी देहायका भनाइ अध्ययन गरी सही भनाइ रोज्नुहोस् भनेको छ। सुनको मुद्रा चलन चल्तीमा ल्याउने राजा सतीशदेव मल्ल हुन् भनेको छ। नेपालको मौद्रिक नीति अर्थ मन्त्रालय सार्वजनिक गर्छ। नेपाल राष्ट्र ब्याङ्कको स्थापना प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको पालामा भएको हो। त्यसै तक्सारमा गल्ती गरेको सिक्कालाई पिडो भनिन्छ भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 8 नम्बरको चाहिँ सही उत्तर कति हो त? ए चाहिँ सही उत्तर हो होइन। त्यसै गरी जैविक विविधतामा ह्रास आउनको मुख्य कारण दिएका मध्ये कुन हो भनेको छ। 9 नम्बरको के हो त साथीहरू? माथिका सबै। अनि आई र डबल I बिच जोडा मिलाउनुहोस् भनेको छ। आई र डबल I बिच चाहिँ जोडा मिलाउँछ। 10को सही उत्तर के हो त साथीहरू? 10को सही उत्तर सी हो। ए को 2, बी को 1, सी को 4 अनि डी को 3। डी को 3 क्यान्सर अनि सी को 4 होइन, सी को 4 टाइफाइड अनि बी को 1 एचआइभी अनि ए को 2 चाहिँ हाम्रो मनोविज्ञान परीक्षण। एसियन प्लस 3 अन्तर्गत पर्ने राष्ट्रहरू कुन कुन हुन् भनेको छ। एसियन 3 अन्तर्गत पर्ने राष्ट्रहरू कुन हुन् त? 11को सी चीन, जापान, दक्षिण कोरिया। अनि एसियन राष्ट्रहरूमध्ये नेपालको सबैभन्दा पहिले कुन राष्ट्रसँग दैत्य सम्बन्ध कायम भएको हो भनेको छ। 12 नम्बरको 1 मलेसिया। अनि कोप 26 सन् 2021 कुन देशमा आयोजना भएको हो भनेको छ। कोप 26 2021 कुन देशमा हो त? 13 नम्बरको बी स्कटल्यान्ड। अनि 14 नम्बरको सन् 2021मा साहित्यतर्फ नोबेल पुरस्कार पाउने को हुन् भनेको छ। 14 नम्बरको के हो त साथीहरू? सी रहेको छ। त्यसै गरी 15 नम्बर पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुन्छ भन्ने नेपालको संविधान 2072 कुन हक अन्तर्गत चाहिँ पर्ने गर्दछ भनेको छ। 15 नम्बरको सही उत्तर के हो त साथीहरू? 15 नम्बरको सी समानताको हक। अनि त्यसै गरी राजा वीरेन्द्रबाट निर्दल र बहुदल व्यवस्था मध्ये कुनलाई छानेर जनमत सङ्ग्रह गर्ने घोषणा भएको हो भनेको छ। जनमत सङ्ग्रह गर्ने घोषणा 16 नम्बर के हो त साथीहरू? डी रहेको छ होइन। त्यसै गरी 17 नम्बरको नेपालमा उपमहानगरपालिका नभएका प्रदेश कति हो भनेको छ। उपमहानगरपालिका नभएको प्रदेश कति हो? 17को सी हो। त्यसै गरी 18को हेर्छौँ भने 18को हाम्रो सही उत्तर के हो त? ए को 2 होइन, ए को 2 मुरिटो हिरामासु अनि ओबिओपी। त्यसै गरी बीको 3 इको टुरिज्म चाहिँ हेक्टर सबल लाकासुन अनि सीको 4 पिटर डुकर अनि डीको 1 चाहिँ ताकासी मिनाहावा भनेको छ। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह तलका मध्ये कुन हो भनेको छ। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह 19 नम्बरको कुन हो त साथीहरू? 19 नम्बरको ए शुक्र। म्याग्ना कार्टा कहिले जारी भएको थियो भनेको छ। 20 नम्बरको सी रहेको छ होइन। 20 नम्बरको सी यसको चाहिँ सही उत्तर सन् 1215 जुन 15मा। अनि लिच्छवी कालमा मन्त्रीहरूको सरह पदाधिकारीलाई चाहिँ कुन पदले चाहिँ सम्बोधन गरिन्थ्यो भनेको छ। 21 नम्बरको के हो त साथीहरू? 21 नम्बरको ए आफ्नो नामले अगाडि समेत लेख्ने मल्ल राजा को हुन् भनेको छ। आफ्नो नाम अगाडि सुमति लेख्ने मल्ल राजा। 22 नम्बरको के हो त साथीहरू? जितमित्र मल्ल। अनि गोल्डम्यान पुरस्कार केसँग सम्बन्धित छ भनेको छ। 23 नम्बरको सही उत्तर के हो त साथीहरू? 23 नम्बरको सही उत्तर बी रहेको छ। अनि सगरमाथा राष्ट्रिय निकुञ्जको कहिले रामसार क्षेत्रमा सूचीकृत भएको हो भनेको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले हो त साथीहरू? 24 नम्बरको चाहिँ बी सन् 2007मा होइन रामसार। अनि 25 नम्बरको रहेको छ, तलका भनाइ ठिक र बेठिक छुट्याउनुहोस् भनेको छ। हैजा विरुद्ध दिने भ्याक्सिनलाई कोरोना भ्याक्सिन भनिन्छ भनेको छ। अनि एनोफिलिस नामक पोथी लामखुट्टेले सार्ने औलो रोग हो भनेको छ। यसको सही उत्तर के हो त? 25को चाहिँ ए र बी दुवै ठिक। अनि त्यसै गरी अर्को रहेको छ, रक्त अल्पता आयोडिन र अन्धोपन र लामखुट्टे भनेको छ। लामखुट्टेले डेङ्गु सार्छ होइन। अनि रक्त अल्प अन्धोपन रक्त अल्पता भनेको चाहिँ आयोडिनको कमीले गोलागाँड हुन्छ होइन। त्यसै गरी योदेखि चाहिँ फलामको कमीले चाहिँ आइरनको कमीले चाहिँ रक्त अल्पता हुन्छ होइन। 26 नम्बरको सही उत्तर के हो त साथीहरू? सी चाहिँ यसको सही उत्तर हो। डब्लुडब्लुएफले सन् 2021को 2x2 पुरस्कार कुन राष्ट्रिय निकुञ्जलाई प्रदान गरेको थियो भनेको छ। 2x2 पुरस्कार भनेको के हो त? बी चाहिँ बढ्थ्यो। अनि तलको कथनहरू विचार गर्नुहोस् भनेको छ। कथनहरू विचार गर्नुहोस् भनेको चाहिँ कति हो त? 28 नम्बरको चाहिँ कति हो त साथीहरू? 28 नम्बरको चाहिँ सी उत्तर दुवै ठिक। अनि 29 नम्बरको के हो त साथीहरू? नेपालमा सबैभन्दा धेरै साक्षरता भएको जनजाति कुन हो भनेको छ। जनजातिमा के हो त साथीहरू? नेवारहरू चाहिँ अलि बढी नै, ए 29 नम्बर सरी थकाली रहेछ है, सरी फर this. नेपालमा चाहिँ अलि बढी नै साक्षर भएको जनजातिहरू थकाली हो। अनि प्रथम विश्वयुद्धको परिमाणबारे विचार गरी सही उत्तर छान्नुहोस् भनेको छ। 30 नम्बरको सही उत्तर के हो त साथीहरू? अमेरिका महाशक्तिको रूपमा उदय, शीत युद्धको सुरुवात अनि साम्यवादको विकास र रुसी राष्ट्र संयुक्त राष्ट्रसङ्घ स्थापना भनेको छ। यसको ए र 3 चाहिँ ठिक होइन। अब 31 नम्बरमा आएका छौँ। 31 नम्बरमा हेर्छौँ भने निर्देशन अक्षरहरूको समूहमा बढीमा दुईवटा स्वर वर्ण कुन पर्दछ भनेको छ। यसको सही उत्तर टिआइपी केआरओएस, एमा चाहिँ एउटा स्वर वर्ण पर्यो। अनि त्यसै गरी 32 नम्बरको सही उत्तर के हो त साथीहरू? 32 नम्बरको सही उत्तर यसको चाहिँ सी रहेको छ। अनि 33 नम्बरको सही उत्तर के हो त साथीहरू? क्वेसनहरू हेर्नु होला। तलका प्रश्नमा सामान्य विशेषता भएका आकृति पहिचान गरी उक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। 33 नम्बरको के हो त साथीहरू? 33 नम्बरको पनि सही उत्तर के हो त? बी हो रहेको छ। त्यसै गरी दिएका मितिहरूमा सुरुवातदेखि अहिलेसम्मको क्रममा चाहिँ फाइलिङ गर्नुहोस् भनेको छ। 34 नम्बरको के हो त साथीहरू? 34 नम्बरको सही उत्तर के हो त साथीहरू? सी। यसको सही उत्तर के हो त? सी हो। अनि यानजना व्यक्तिहरूले प्रत्येक समान योगदान गरी 3 लाख जुटाउने निर्णय गरे। यदि प्रत्येकले रु 50 आन्तरिक योगदान गरेको भए रु 3.25 जुट्ने थियो भने त्यहाँ कतिजना व्यक्ति छन् भनेको छ। 35 नम्बरको सही उत्तर के हो त साथीहरू? 35 नम्बरको सही उत्तर डी रहेको छ। अनि 36 नम्बर हेर्छौँ भने चाहिँ 36 नम्बरको सही उत्तर के रहेको छ? 36 नम्बरको सही उत्तर के रहेको छ साथीहरू? डी नै सही उत्तर रहेको छ। अनि 37 नम्बरको सही उत्तर के रहेको छ? 37 नम्बरको सही उत्तर पनि डी नै रहेको छ है, डी नै रहेको छ। अनि 38 नम्बरको के रहेको छ? 38 नम्बरको सही उत्तर पनि के रहेको छ त साथीहरू? डी नै रहेको छ होइन। त्यसै गरी 39 नम्बर रहेको छ। 39 नम्बरको सही उत्तर के हो त साथीहरू? 39 नम्बरको सही उत्तर के हो त साथीहरू? सी रहेको छ। अनि त्यसै गरी शब्द ब्रेकका भोवेलहरूलाई यथावत राखी कन्सिस्टेन्ट लेटरमा ठिक अर्को नेक्स्ट अक्षरले प्रतिस्थापन गरी अक्षर मिलाउँदा कति अक्षरहरू चाहिँ शब्दहरू बन्दछन् भनेको छ। 40 नम्बरको के हो त साथीहरू? बी रहेको छ। अनि 41 नम्बरमा 21जना केटाहरूको लहरमा कुशललाई 4 स्थान दायाँतर्फ सार्दा बायाँतर्फ 12 स्थान पर्छ, दायाँतर्फ उसको ठाउँ अघिल्लो अघिको स्थानको कति हो भनेको छ। 41 नम्बर के हो त साथीहरू? सी हो। त्यसै गरी कुनै फौजमा कमान्डर सैनिकहरूको सङ्ख्या अनुपात 3:31 छ। एक युद्धमा 6 कमान्डर 22 सैनिक मारिएको सो अनुपात 1:13 छ। युद्धमा सबैभन्दा पहिलेको मारेको कम फौजी समाज ऊ चाहिँ कति हो भनेको छ। 42 नम्बरको चाहिँ साथीहरू सी रहेको छ। अनि 7943162 26347 र 6825437 734456को भए 6921584को के हुन्छ भनेको छ।
यसको सही उत्तर के हो त साथीहरू? 43को चाहिँ बी हुन्छ है। 44मा समूहमा नमिल्दो पत्ता लगाउनुहोस् भनेको छ। समूहमा नमिल्दो चाहिँ के छ त साथीहरू? डी चाहिँ यसमा चाहिँ नमिल्दो छ। त्यसै गरी 45मा रहेको छ, यो हेर्नु होला है, सबै मैले यहाँ भनिदिइरहेको छैन एक्सप्लेन है, अलि पछि अब मेरो अरू प्र्याक्टिकल भयो भने। 45को के हो त साथीहरू? 3 4 5 6 7लाई 4 2 6 4 8 लेखिन्छ भने 2 5 6 3 8लाई त के भन्छ? 3 3 4 6 8। अनि कुनै परीक्षामा फेल भएको केटी र पास भएको केटाको सङ्ख्या बराबर छ। यदि 33 1/3 केटी फेल भयो भने 50% केटा पास भयो भने यदि केटीको सङ्ख्या 40 हो भने कुल विद्यार्थी कति छन् भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 46को चाहिँ ए रहेको छ। र 47मा हेर्छौँ भने एम र एनका घरहरू उत्तर दक्षिण गएको बाटोमा आम्ने सामने छन्। एमको घर पहिलो पश्चिम दिशामा छ र एम घरबाट फर्केर 6 किलोमिटर हिँड्छ, त्यसपछि फर्केर उता हिँड्छ भने 8 किलोमिटर। यसको सही उत्तर के हो त साथीहरू? 47 नम्बरको चाहिँ सी चाहिँ यसको सही उत्तर रहेको छ। अनि 48 नम्बरको सही उत्तर के हो त साथीहरू? 48 नम्बरको सही उत्तर पनि यसको के रहेको छ त? ए चाहिँ यसको सही उत्तर रहेको छ। अनि 39 नम्बरको हेर्छौँ भने 39 नम्बरको सही उत्तर के रहेको छ त? बी रहेको छ। अनि 40 नम्बरको 50 नम्बरको हेर्छ भने सही उत्तर के रहेको छ त? ए चाहिँ यसको सही उत्तर। ल त साथीहरू, हजुरहरूले यति कुरा हेर्नुभयो, ल हस् त, धन्यवाद।